ए शु शिन, त्यो बाटा यहाँ ल्याउ न। शु शिन, सिस्टर सु।
हँ?
हे प्रभु, हेर त, तिमीले फुलमा पानी हाल्दैछौ कि भुइँमा?
आमै, ओहो ओहो, अँ।
पानीको बाटा। तिम्रो ध्यान केमा छ?
जब म सरकारले हाम्रो भेला हुने ठाउँलाई बन्द गरिदिएको बारेमा सोध्छु, मेरो मन खाली हुन्छ। हाम्रो सतावट र समस्याहरू झन खराब हुँदैछन्। म प्रभु चाँडै आउनुहोस् भन्ने आशा गर्छु।
ठिक भन्यौ। आजकल देखिने विपत्तिहरू पहिलेका भन्दा खराब छन् र प्रभुको पुनरागमनका सब संकेत पूरा भइसकेका छन्। ए, के प्रभुको पुनरागमन भइसकेको छ भन्ने लाग्छ?
पुनरागमन भइसक्यो?
ए, मलाई याद आयो,
हँ?
पूर्वीय ज्योतिले प्रभु फर्किसक्नु भएको र उहाँ सर्वशक्तिमान परमेश्वर कहलिनु भएको गवाही दिन्छ। तिमीलाई के यो सम्भव लाग्छ?
अह, असम्भव। प्रभु किन सर्वशक्तिमान परमेश्वरको नाउँ लिएर आउनुहुन्थ्यो र? उहाँलाई येशू नै भनिनेछ। ए, बाइबलमा यही भनिएको छ।
त्यसो भए किन यति धेरै इमान्दार विश्वासीहरूले पूर्वीय ज्योतिमा विश्वास गर्छन् त? हामी प्रभुमाथिको विश्वासमा उहाँको नाउँबाट टाढिन सक्दैनौँ भन्ने के तिनीहरूलाई थाहा छैन? मलाई लाग्छ तिनीहरूले प्रचार गर्ने कुरामा सत्यता हुन सक्छ। के तिमीलाई हामीले अझ अनुसन्धान गर्नुपर्छ भन्ने लाग्छ?
अनुसन्धान?
आन्टी सु, अङ्कल लियो।
जिङ, तिमी फर्कियौ?
ए जिङ, तिमी फर्कियौ?
तपाईहरूका लागि फलफुल ल्याएको छु।
जिङ, तिम्रो मुस्कान हेर्दा त तिमीले सहकर्मीहरूसितको भेलाबाट धेरै कुरा प्राप्त गर्यौ जस्तो छ।
हजुर। ओहो, अवश्य हो नि, यो अविश्वसनीय थियो।
हँ?
हेर न, हेर यसलाई।
आफूलाई हेर त।
मैले प्रभुलाई ग्रहण गरेँ।
के रे, तिमीले प्रभुलाई ग्रहण गर्यौ रे?
तिमीले प्रभुलाई ग्रहण गर्यौ रे?
हो नि।
हँ? यसबारेमा मलाई सबै भन, के भयो?
यहाँ बस।
सभामा प्रभु येशू पहिल्यै देहधारी भएर आइसक्नु भएको छ भनी एउटा ब्रदरले गवाही दिनुभयो।
हँ? प्रभु आइसक्नु भएको छ रे?
ए, उहाँ कहाँ हुनुहुन्छ नि?
उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
सर्वशक्तिमान परमेश्वर?
उहाँले सत्यता व्यक्त र परमेश्वरको घरदेखि थाल्दै न्यायको काम गर्नुहुन्छ।
जिङ, तिमी पूर्वीय ज्योतिका प्रवचनहरू सुन्न गयौ?
हजुर, हो त।
उफ, तिमीले कसरी त्यसो गर्न सक्यौ?
ए नरिसाउ न, पहिले उसको कुरा त सुनौ।
यति गम्भीर कुरामा कसरी चिन्तित नहौ?
विचार गर।
जिङ, तिमीले पूर्वीय ज्योतिमाथि विश्वास गर्छौ भनी भन्छौ, के यसबारे विचार गर्यौ त?
नरिसाउनुहोस् न, मैले यसबारे अनुसन्धान गरेको छु। सर्वशक्तिमान परमेश्वरका थुप्रै वचन पढेँ र यो सत्यता हो भन्ने बुझेँ।
उसलाई पत्याउन सक्छौ?
उहाँको वचनले बाइबलका कैयौं रहस्य प्रकट गर्दछ। मेरो विश्वास र अन्य धार्मिक धारणाबारे मेरा प्रश्नहरू हल गर्दछ। उहाँको वचन नै परमेश्वरको आवाज हो भन्नेमा निश्चित छु।
पूर्वीय ज्योतिले प्रभु फर्कनु भयो र उहाँ सर्वशक्तिमान परमेश्वर कहलिनुहुन्छ भनी दिएको गवाही असम्भव छ। प्रेरित 4:12 के भनिएको छ सुनाउ त।
सर्वशक्तिमान परमेश्वरको वचन साँच्ची नै
अहिले नै।
ठिक छ। न त अरू कुनैमा मुक्ति छ, किनभने मानिसका बीचमा हामीले मुक्ति पाउनलाई स्वर्गमुनि अरू कुनै नाउँ दिइएको छैन।
त्यसले हामीलाई के भन्छ कि प्रभु येशूको नाउँ कहिल्यै परिवर्तन हुने छैन। पुनरागमन हुँदा उहाँलाई येशू भनिनेछ। कसरी सर्वशक्तिमान परमेश्वर भनिनेछ?
ए शु शिन, हामीले झट्टै निष्कर्षहरू निकाल्नु हुँदैन। मेरो मतलब यदि।
यदि भन्ने कुरै छैन। प्रभुको नामलाई कायम राख्नुपर्छ। अनि अर्को कुरा जिङ, सर्वशक्तिमान परमेश्वरमा आस्था राखेर प्रभु येशूको नाम त्यागेर उहाँलाई विश्वासघात गरिरहेकी छैनौ र?
ओहो शु शिन, के अलि फराकिलो मनले सोच्न सक्दैनौ?
के भयो?
जिङ एउटा विचारशील व्यक्ति हो। सर्वशक्तिमान परमेश्वरलाई स्वीकार्नुमा उसका कारणहरू हुन सक्छन्। ती के हुन् हामी सुनौ न।
कृपया शान्त हुनुहोस्, यहाँ बसेर यसबारे कुरा गरौँ।
तिमी त
हुन्छ, शान्त हो।
बसौँ न। परमेश्वरको नाम कहिले बदलिने छैन भनी तपाईहरू विश्वास गर्नुहुन्छ, होइन र? उसो भए के तपाईलाई प्रस्थान 3:15 याद छ?
ए, अब उनी मलाई नै जाँच गर्दैछिन्। यहोवा सधैँका लागि मेरो नाम हो र यो सारा पुस्ताको लागि मेरो स्मारक हो।
अनि यशैया 43:11 याद छ?
म यहोवा नै हुँ र म बाहेक कोही पनि मुक्तिदाता छैन।
यी दुई पदहरूले हामीलाई प्रष्टै बताउँछन् कि यहोवा मात्रै मुक्तिदाता हुनुहुन्छ अनि परमेश्वरको नाम सधैँ यहोवा रहनेछ।
सही हो।
पुरानो नियममा परमेश्वरको नाम यहोवा थियो।
र नयाँ नियममा येशू छ। त्यसैले के परमेश्वरको नाउँ परिवर्तन भएन र?
हो, परमेश्‍वरको नाउँ परिवर्तन भएकै हो।
तपाईहरूलाई सोध्छु है त, प्रभु येशू काम गर्न आउनुहुँदा किन त्यस समयका मानिसले उहाँलाई मुक्तिदाता भने? किन यहोवा परमेश्वरका नाउँमा प्रार्थना गरिरहेनन् त?
हो, यी दुई पदमा परमेश्‍वरको नाउँ सदा यहोवा हुनेछ भनिएको छ, तर प्रेरितका पुस्तकमा परमेश्वरलाई प्रभु येशू बाहेक अर्को नाउँ नदिइएको भनिएको छ। यो अलि विरोधाभासपूर्ण देखिन्छ। ए शिष्य सु, तिमी त बाइबल जान्दछौ, के हामीलाई यो कुरा स्पष्ट पार्न सक्छौ? कृपया हामीलाई बताऊ।
के को हतार छ र? म जथाभावी उत्तर दिन सक्दिनँ। यसलाई राम्रोसित सोच्नुपर्छ।
ठिकै छ, सोच न त।
हुन्छ।
ए, तपाईहरू के हेरिरहनु भएको? मलाई एक सेकेन्ड सोच्न दिनुहुन्न?
उसलाई हेर न, आफू नअटिने ठाउँमा जबरजस्ती घुस्ने कोसिस नगर।
के भन्नुभएको?
के भन्नुभएको?
तिमी हठी भइरहेकी छेउ। ठिक छ, ठिक छ, हामी जिङको कुरा सुनौँ। सुरु गर जिङ।
आन्टी सु, जब परमेश्वरले सदा सर्वदाका लागि र सारा पुस्ताका लागि भन्नुभयो, उहाँले परमेश्वरको नाउँ त्यस युगभित्र परिवर्तन हुँदैन भन्नुभएको हो।
के सदा सर्वदाका लागिको अर्थ त्यस युगभित्र सधैँका निम्ति रे?
हो त, यसबारे विचार गर्नुहोस्। व्यवस्थाको युगमा परमेश्वरको नाउँ यहोवा थियो। इसरायलीले यहोवा नामलाई पवित्र मानी आदर गर्थे र यहोवाको नाउँमा प्रार्थना गर्थे। व्यवस्थाको युगमा परमेश्वरको काम कायम रहेसम्म मानिसले यहोवा नाउँ प्रयोग गर्नु परेको थियो। जब परमेश्वर उद्धारको काम गर्न येशू नाउँ लिएर आउनुभयो, अनुग्रहको युग सुरु र व्यवस्थाको युग अन्त्य गर्नुभयो, तब मात्रै यहोवाको नाउँको प्रयोग बन्द भयो। तब परमेश्वरको नयाँ काम स्वीकारेर उहाँको नयाँ नाउँमा प्रार्थना गरेर मात्रै हामीले उहाँको मुक्ति प्राप्त गर्न सक्थ्यौँ। के त्यो सही होइन र?
हो, त्यो सही हो।
आन्टी सु, के प्रभु येशूलाई स्वीकार्नेहरूले यहोवा परमेश्वरलाई विश्वासघात गरे भनी तपाईँ भन्नुहुने थियो?
के यो स्पष्ट छैन र? अवश्य गरेनन्।
ठिक हो।
यो त आम ज्ञान हो, तिमीले हतार हतार जवाफ दिनु पर्दैन।
ए, के उसलाई विश्वास गर्न सक्छौ जिङ?
त्यत्तिकै बोलिरहन्छ।
अङ्कल लियु, यी आखिरी दिनहरूमा सर्वशक्तिमान् परमेश्वरको नाउँमा सत्यता व्यक्त गर्न, परमेश्वरको घरबाट थाल्दै न्यायको काम गर्न, अनुग्रहको युगलाई अन्त्य र राज्यको युगलाई सुरु गर्न प्रभु येशू फर्कनु भएको छ। सर्वशक्तिमान् परमेश्वर देखा पर्नु भएको घटना र उहाँको काम स्वीकारेर हामी प्रभुलाई ग्रहण गर्छौँ अनि सिंहासनको सामु उचालिन्छौँ। यो कसरी प्रभुलाई विश्वासघात गरेको हुन्थ्यो र?
सही हो, यसलाई त्यसरी अर्थ लगाउन सकिँदैन।
ठिक भन्नुभयो।
जिङ, परमेश्‍वरको नाउँ उहाँको काम परिवर्तन भएसँगै परिवर्तन हुन्छ भन्यौ।
हजुर,
यहोवाको नाउँ येशूमा परिवर्तन भयो, त्यो तथ्य हो र त्यसलाई स्वीकार्छु। तर मैले नबुझेको, आखिरी दिनहरूमा उहाँको पुनरागमन हुँदा किन नाउँ सर्वशक्तिमान् परमेश्वरमा बदल्नुभयो? किनकि बाइबलमा भनिएको छ येशू ख्रिस्ट हिजो र आज अनि सधैँ उस्तै हुनुहुन्छ। तिमी त्यसलाई कसरी व्याख्या गर्छौ?
सर्वशक्तिमान् परमेश्वरको वचनले यसको बारेमा स्पष्ट व्याख्या गरेको छ।
सर्वशक्तिमान् परमेश्‍वरको वचन।
हामी परमेश्वरको वचनको एउटा खण्ड पढौँ।
ठिक छ, हामी सुनौ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, केही मानिस छन् जसले परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ भन्छन्। त्यो सही हो, तर त्यसले उहाँको स्वभाव र सारको अपरिवर्तनीयतालाई जनाउँछ। उहाँको नाउँ र काममा हुने परिवर्तनले उहाँको सार परिवर्तन भएको बुझाउँदैन। अर्थात् परमेश्वर सधैँ परमेश्वर नै हुनुहुनेछ र यो कहिले बदलिने छैन। उहाँको काम तर सधैँ अघि बढिरहेको हुन्छ, झनै गहन गइरहेको हुन्छ, किनकि उहाँ सधैँ नयाँ हुनुहुन्छ, पुरानो हुनुहुन्न। हरेक युगमा परमेश्वरले नयाँ नाउँ धारण गर्नुहुन्छ। हरेक युगमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ र प्रत्येक युगमा उहाँले आफ्ना सिर्जित प्राणीलाई उहाँका नयाँ अभिप्राय र स्वभाव देख्ने तुल्याउनुहुन्छ।
अपरिवर्तनीयले परमेश्‍वरको नाउँलाई जनाउँदैन। यसको अर्थ परमेश्‍वरको सार तथा स्वभाव हो।
मैले त्यो कुरा सुनेको यो नै पहिलो पल्ट हो।
परमेश्वर सधैँ नयाँ हुनुहुन्छ अनि उहाँको काम सधैँ अगाडि बढिरहेको हुन्छ। उहाँको नाउँ उहाँको कामसँगै परिवर्तन हुन्छ, तर परमेश्वरको स्वभाव र उहाँको सार अपरिवर्तनीय छ। मैले एउटा उदाहरण दिँदा कसो होला?
कस्तो उदाहरण?
आन्टी सुलाई नै लिनुहोस्। जब तपाईँ स्कुलमा हुनुहुन्थ्यो तब तपाईँको उपाधि के थियो?
शिक्षक,
त्यसपछि जब तपाईले उद्योग सुरु गर्नुभयो तब तपाईको जागिरको उपाधि के थियो?
उद्योग निर्देशक।
ठिक भन्नुभयो। अनि अहिले तपाई मण्डलीमा काम गरिरहनु भएको छ, तपाईको उपाधि के छ?
सहकर्मी।
सही हो।
साँचो हो। तपाईले देख्नुभयो नि आन्टी सु, तपाईको उपाधि तपाईको जागिरसित परिवर्तन भयो, तर तपाई अझै तपाई नै हुनुहुन्छ, परिवर्तन हुनुभएको छैन नि। के मैले सही भने?
हो।
मैले भनिरहेको कुरा तपाईले बुझ्न थाल्नु भएको छ नि?
उनले के भनिरहेकी छिन् हामीले बुझ्छौँ त?
उनले के भनिरहेकी छिन् हामीले बुझ्छौँ त? मैले बुझेँ।
हे प्रभु।
जिङको उदाहरणले मलाई सबै कुरा प्रष्ट भयो। पुरानो नियममा जब परमेश्वरले व्यवस्था जारी गर्ने काम गर्नुभयो, उहाँको नाउँ यहोवा थियो।
सही हो।
अनि नयाँ नियममा जब उहाँले उद्धारको काम गर्नुभयो तब उहाँको नाउँ येशू थियो। परमेश्वरको काम र नाउँ जसरी परिवर्तन भए पनि परमेश्वर उही परमेश्वर हुनुहुन्छ।
परमेश्वरलाई धन्यवाद, तपाईले सोह्रै आना सही कुरा गर्नुभयो। आखिरी दिनहरूमा प्रभु येशू फर्किनु भएको छ र राज्यको युग सुरु र अनुग्रहको युग अन्त्य गर्न, सत्यता व्यक्त गर्न फेरि आफ्नो नाउँ सर्वशक्तिमान परमेश्वरमा बदल्नु भएको छ। त्यसैले परमेश्वरको नाउँ र काम बदलिएकोले मात्रै यदि हामीले सर्वशक्तिमान परमेश्वर आखिरी दिनहरूको ख्रिस्टलाई इन्कार्छौँ भने के फरिसीले गरेको परमेश्वर प्रतिरोधकै गल्ती दोहोर्याइरहेका हुँदैनौँ र?
हो।
जब प्रभु येशू ख्रिस्ट आफ्नो काम गर्न देखा पर्नुभयो तब यहोवाको नाउँलाई नै मानिरहने र प्रभु येशूलाई दोष लगाउने फरिसीहरू नै थिएनन् र? अन्त्यमा तिनीहरूले प्रभु येशूलाई क्रुसमा टाँगेर परमेश्वरद्वारा दण्डित भए। के यो हाम्रो निम्ति पाठ हुनु पर्दैन र?
हो। फरिसीहरूको ठूलो असफलता भनेको परमेश्वरको नयाँ युगको कामको गतिमा नचल्नु अनि उहाँको नयाँ नाउँ स्वीकार नगर्नु थियो।
सही हो।
त्यसैले तिनीहरूले परमेश्वरको मुक्ति गुमाए। यो एउटा महत्त्वपूर्ण पाठ हो।
हो।
जिङ, अब मैले बुझेँ, परमेश्वरको कामसँगै उहाँको नाम परिवर्तन हुन्छ।
हजुर,
तर उहाँको काम वा नाउँ जसरी परिवर्तन भए नि उहाँ अझै उही परमेश्वर नै हुनुहुन्छ।
ठिक हो आन्टी सु,
तर मसित अझै एउटा प्रश्न छ।
भन्नुहोस् न।
फर्कनु भएको प्रभु येशूले सर्वशक्तिमान परमेश्वरमा नाउँ बदल्नु भएको छ भन्छौ, के यसको प्रमाण बाइबलमा छ त?
अवश्य छ नि, धेरै ठाउँहरूमा छन्।
धेरै।
हो आन्टी सु, के तपाईँलाई प्रकाश 3:12 याद छ?
जसले जित्छ उसलाई मेरा परमेश्‍वरको मन्दिरको खम्बा बनाउनेछु र ऊ त्यस उपरान्त बाहिर जाने छैन, र म उसमा मेरो परमेश्‍वरको नाउँ र मेरो परमेश्‍वरको सहरको नाउँ लेख्नेछु र म उसमा मेरो नयाँ नाउँ लेख्नेछु। नयाँ नाउँ?
ए, फर्कनुभएका प्रभु येशूको साँच्चीकै नयाँ नाउँ रहेछ।
ठिक भन्नुभयो। अनि प्रकाश 1:8 भन्दछ, सर्वशक्तिमान परम प्रभुले भन्नुभयो, म अल्फा र ओमेगा, जो छ, जो थियो र जो हुन आउनेछ, सर्वशक्तिमान हुँ।
सर्वशक्तिमानले सर्वशक्तिमान परमेश्वरलाई जनाइरहेको छ।
ठिक भन्नुभयो। प्रकाश 4:8, 11:17, 15:3, 16:7 पनि छन्।
ए, पर्ख पर्ख पर्ख, एकछिनलाई रोक, हामी झट्टै बुझ्न सक्दैनौँ।
ठिक छ, म बिस्तारै भन्नेछु। प्रकाश 16:14 र 19:6 नै छ। यी पदहरूले के को अगमबाणी गर्दछन् भने आखिरी दिनहरूमा परमेश्वरको नाउँ सर्वशक्तिमान भनिनेछ, जसको अर्थ सर्वशक्तिमान परमेश्वर हो।
त्यही त, बाइबलका यी खण्डहरूलाई प्राय पढ्ने गर्छु। मैले किन त्यसको अर्थ पहिले बुझ्न सकिनँ?
त्यही त।
मलाई लाग्छ फर्कनुभएका प्रभु येशूलाई साँच्चै सर्वशक्तिमान परमेश्वर भनिन्छ। तर किन परमेश्वरले हरेक पटक कामको नयाँ चरण सुरु गर्नुहुँदा आफ्नो नाउँ बदल्नुहुन्छ?
हो,
सर्वशक्तिमान परमेश्वरको वचनले यसको बारेमा स्पष्ट व्याख्या गरेको छ।
हँ,
परमेश्वरको वचनको अर्को खण्ड पढौँ।
राम्रो, ठिक छ, हामी हेरौँ न त।
आन्टी सु, तपाईँ यो खण्ड पढ्नुहुन्छ कि?
भइहाल्छ नि।
यहाँ छ यो अध्याय।
सुरुमा परमेश्वरको कुनै नाउँ थिएन। उहाँले केवल एउटा वा दुईवटा वा धेरै नाउँ लिनुभयो, किनकि उहाँले गर्नुपर्ने काम थियो र मानव जातिलाई व्यवस्थापन गर्नुपर्थ्यो। यहोवा र येशू एक हुनुभए पनि किन विभिन्न युगमा उहाँहरूलाई विभिन्न नाउँले बोलाइन्छ? के यो उहाँहरूका कामको युग फरक फरक भएकोले होइन र? के एउटै नाउँले परमेश्वरको सम्पूर्णता प्रतिनिधित्व गर्न सक्छ? यस्तो भएकोले परमेश्वरलाई विभिन्न युगमा भिन्नै नाउँले बोलाउनु पर्छ र उहाँले युगलाई परिवर्तन गर्न र युगको प्रतिनिधित्व गर्न नाउँ प्रयोग गर्नुपर्दछ, किनकि कुनै पनि नाउँले पूर्ण रूपमा स्वयं परमेश्वरको प्रतिनिधित्व गर्न सक्दैन र हरेक नाउँले तोकिएको युगमा उहाँको स्वभावको अस्थायी पक्ष मात्र प्रतिनिधित्व गर्न सक्छ। त्यसले केवल उहाँको कामको प्रतिनिधित्व मात्रै गर्नुपर्छ।
परमेश्वर सृष्टिका प्रभु हुनुहुन्छ। सुरुमा उहाँको कुनै नाउँ थिएन। मानिसलाई मुक्ति दिने काम गर्न उहाँले नाम लिनुभएको हो। उहाँले युग परिवर्तन गर्न, त्यस युगमा आफ्नो काम र व्यक्त गर्नुहुने स्वभाव प्रतिनिधित्व गर्न आफ्नो नाम प्रयोग गर्नुहुन्छ।
आफ्नो काम र त्यो काम गर्नुहुने युग प्रतिनिधित्व गर्न आफ्नो नाम प्रयोग गर्नुहुन्छ रे?
ठिक भन्नुभयो। तपाईँले देख्नुभयो नि, परमेश्वरले व्यवस्थाको युगमा यहोवा नाम अनि अनुग्रहको युगमा येशू नाम लिनुभयो र आखिरी दिनहरूमा परमेश्वर राज्यको युग सुरु गर्न फर्किनुहुँदा उहाँले सर्वशक्तिमान परमेश्वरको नाम लिनुहुन्छ। यी तीन युगमा उहाँले आफ्नो कामका तीन फरक चरण पूरा गर्नु र तीन फरक नाम लिनुभएको छ। एउटा नामले कामको एक चरण र स्वभावको एउटा पक्ष मात्र प्रतिनिधित्व गर्न सक्छ। उहाँलाई पूर्णत प्रतिनिधित्व गर्न सक्दैन।
परमेश्वरको नाममा त्यस्तो गहन रहस्य थियो भनेर कसलाई के थाहा?
सही हो।
ओह, ए, त्यसो भए हामीलाई भन, यहोवा, येशू अनि सर्वशक्तिमान परमेश्वर भन्ने नामहरूको पछाडि कस्ता अर्थहरू छन्?
हो,
सर्वशक्तिमान परमेश्वरको वचनले हामीलाई यस प्रश्नको उत्तर नै प्रदान गर्दछ।
हँ? ए, त्यसो भए तुरन्तै यसलाई नै हेरिहालौँ।
हुन्छ।
यसपल्ट म यसलाई पढ्ने छैन,
हँ? किन नि?
किन नि?
गाउन गइरहेकी छु।
राम्रो।
राम्रो
परमेश्वरले इस्राएलमा उहाँको काम गर्नुहुँदा धारण गर्नुभएको नाउँ यहोवा हो र यसको अर्थ इस्राएलीहरूको परमेश्वर भन्ने हुन्छ। जो मानिसलाई टिठ देखाउनुहुन्छ, सराप दिनु र मानिसको जीवन डोर्याउनुहुन्छ, त्यो परमेश्वर जसले महान शक्ति धारण गर्नुहुन्छ र जो बुद्धिले पूर्ण हुनुहुन्छ।
येशूको बारेमा नि?
येशू इम्मानुएल हुनुहुन्छ, जसको अर्थ प्रेम र करुणाले पूर्ण, पाप बलि भन्ने हुन्छ र जसले मानिसलाई उद्धार गर्नुहुन्छ। उहाँले अनुग्रहको युगको काम गर्नुभयो र त्यो युगलाई प्रतिनिधित्व गर्नुहुन्छ र व्यवस्थापन योजनाको कामको एक हिस्साको मात्र प्रतिनिधित्व गर्न सक्नुहुन्छ।
जिङ, अहिले यो सबै मलाई स्पष्ट भएको छ।
हो।
परमेश्वरलाई धन्यवाद होस्। व्यवस्थाको युगमा जब परमेश्वरले यहोवा नाम लिनुभयो, यो नामले उहाँले त्यस युगमा गर्नुभएको काम र उहाँको प्रतापी, क्रोधपूर्ण, सराप्ने र कृपालु स्वभाव प्रतिनिधित्व गर्यो। यहोवा परमेश्वरले पृथ्वीमा नवजात मानव जातिको जीवनलाई डोर्याउन, मानव जातिको निम्ति पापलाई परिभाषित गर्न, कसरी उहाँको डर मान्ने र उहाँका आशिष पाउन हेतु व्यवस्था पालन गर्ने भनी सिकाउन व्यवस्था घोषणा गर्नुभयो। जसले व्यवस्था वा आज्ञा उल्लङ्घन गरे ती परमेश्वरद्वारा श्रापित र दण्डित भए। इस्राएलीहरूले व्यक्तिगत रूपले उहाँको प्रताप र क्रोध अनि कृपा नि अनुभव गरे।
अब मैले बुझेँ, पृथ्वीमा मानिसलाई डोर्याउन उहाँले व्यवस्थाहरू घोषणा गर्नुभएपछि लिनुभएको नाउँ यहोवा हो।
सही हो।
त्यसले व्यवस्थाको युगलाई प्रतिनिधित्व गर्छ।
हो।
पुरानो नियमबाट हामीले स्पष्टसित देख्न सक्छौँ कि परमेश्वरको स्वभाव प्रतापी, क्रोधपूर्ण र रिस उठाउन नसकिने थियो।
सही हो। अनुग्रहको युग सुरु भएपछि मानिसका निम्ति पश्चाताप गर्ने मार्ग व्यक्त गर्न र मानिसका पापहरू क्षमा गर्न उहाँले येशू नाउँ प्रयोग गर्नुभयो। यसरी उहाँको कृपालु र प्रेमिलो स्वभाव प्रकट भयो। त्यसैले येशू नाउँले छुटकाराको कामको साथै उहाँको कृपालु र प्रेमिलो स्वभावलाई प्रतिनिधित्व गर्दछ।
ओहो जिङ, तिमीले सङ्गति गर्ने हरेक कुरा कति ताजा र नयाँ छ।
हो,
यी बाइबलबाट बुझ्न सक्ने थिएनौ।
परमेश्वरलाई धन्यवाद होस्।
अहिले परमेश्वरले आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरको नाउँ लिनुभएको छ। यस नाउँको अर्थ के हो?
यो प्रश्नको सम्बन्धमा चाहिँ
सर्वशक्तिमान परमेश्वरको वचनले स्पष्ट व्याख्या गरेको छ।
वचनले स्पष्ट व्याख्या गरेको छ।
सही हो।
जिङ, यसपल्ट म पढ्नेछु।
हुन्छ,
लिनुहोस्।
यो खण्ड हो।
हुन्छ। म कुनै समय यहोवाको रूपमा चिनिन्थे। मलाई कुनै समय मसीह भनिन्थ्यो र मानिसले प्रेम र आदरसाथ मलाई मुक्तिदाता येशू भनी पुकार्थे। यद्यपि आज म यस उपरान्त मानिसले विगतको समयमा चिनेको यहोवा वा येशू होइन। म आखिरी दिनहरूमा फर्केर आएको युगको अन्त्य ल्याउने परमेश्वर हुँ।
म पृथ्वीको पल्लो छेउबाट उदय हुने, मेरो समग्र स्वभावले पूर्ण भएको र अख्तियार, आदर र महिमाले भरिपूर्ण परमेश्वर स्वयं हुँ।
आमेन।
एकदम राम्रो। म अर्को पढ्नेछु।
हुन्छ।
अन्तत मेरा वचनहरूका कारण सबै जातिहरू आशिषित हुनेछन् र मेरा वचनका कारण टुक्रा टुक्रा पनि पारिनेछन्। यसरी आखिरी दिनहरूको अवधिका सबै मानिसले म फर्केर आएको मुक्तिदाता हुँ र सारा मानिसमाथि विजय हासिल गर्ने सर्वशक्तिमान परमेश्वर हुँ भनी देख्नेछन्। म कुनै समय मानिसका निम्ति पाप बलि थिएँ, तर आखिरी दिनहरूमा सब थोक भस्म गर्ने सूर्यको ज्वालाका साथै सब थोक प्रकट गर्ने धार्मिकताको सूर्य नि भएको सबैले देख्नेछन्। आखिरी दिनहरूका मेरो काम यही हो। मैले यो नाउँ धारण गरेँ र यो स्वभाव लिएँ ताकि म धर्मी परमेश्वर, रापिँदो सूर्य, प्रज्वलित ज्वाला हुँ भन्ने सबैले देखुन् र ताकि सबैले म एकमात्र साँचो परमेश्वरको आराधना गरून् र ताकि तिनीहरूले मेरो साँचो रूप देख्न सकुन्। म इसरायलीहरूको मात्र परमेश्वर होइन र म उद्धारकर्ता मात्र होइन। म स्वर्गहरू, पृथ्वी र समुद्रभरिका सबै प्राणीहरूका परमेश्वर हुँ।
आमेन।
सर्वशक्तिमान परमेश्वरको वचन अविश्वसनीय छ।
हो,
यसमा प्रभु येशूको वचनहरूको जस्तै अख्तियार र शक्ति छ। यो साँच्चीकै परमेश्वरको आवाज हो जस्तै लाग्छ।
हो, परमेश्वरले मात्रै त्यो पहिचान र त्यस प्रकारको स्वरले बोल्न सक्नुहुन्छ।
साँचो हो।
परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरका भेडाहरूले उहाँको आवाज सुन्छन्।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरलाई धन्यवाद होस्।
आखिरी दिनहरूमा उहाँले सर्वशक्तिमान परमेश्वरको नाउँमा न्यायको काम गर्नुहुन्छ। मानिसको शैतानी प्रकृति उहाँलाई प्रतिरोध गर्ने स्वभाव प्रकट गर्नुहुन्छ। मानव जातिलाई शुद्ध गर्नु र मुक्ति दिनुहुन्छ ताकि मानिस शैतानको भ्रष्टताबाट उम्केर उहाँको राज्यभित्र पस्न सकुन्।
परमेश्वरलाई धन्यवाद होस्।
राम्रो।
उहाँले मानिसलाई उसको प्रकार अनुसार विभाजन र उहाँको धर्मी स्वभाव प्रकट गर्नुहुन्छ, जसले कुनै उल्लङ्घन सहँदैन। यस पुरानो संसारलाई नष्ट गरी उहाँको 6000 वर्षीय व्यवस्थापन योजना समापन गर्नुहुनेछ।
राम्रो
परमेश्वरलाई धन्यवाद होस्। उहाँले हरेक युगमा लिने नाउँहरू साँच्चै अर्थपूर्ण छन्।
सही हो।
सर्वशक्तिमान परमेश्वर बाहेक कसले परमेश्वरको नाउँको रहस्यलाई प्रकट गर्न सक्थ्यो र? सर्वशक्तिमान परमेश्वर साँच्चै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ।
हो, प्रभु साँच्चै फर्कनु भएको छ।
हो, फर्कनु भएको छ।
मैले विश्वास गरेका यी वर्षहरूमा प्रभुको नाउँ कहिल्यै परिवर्तन हुँदैन, पुनरागमनमा उहाँको नाउँ येशू नै हुन्छ भन्ने सोच्थेँ। म आफ्ना धार्मिक धारणामा लागिरहेकोले कहिल्यै आखिरी दिनहरूको परमेश्वरको कामको अनुसन्धान गरिन र झन्डैले परमेश्वरको राज्यमा उचालिने मेरो अवसरलाई गुमाएँ। यी धार्मिक धारणाहरू साँच्ची नै खतरनाक छन्।
उहाँको कृपा र अनुग्रहले नै सर्वशक्तिमान परमेश्वरलाई स्वीकार्न र सिंहासन सामु उचालिन सकेका छौँ।
आमेन।
हामीले ब्रदर सिस्टरलाई प्रभुको पुनरागमनको सुसमाचार बताउनु आवश्यक छ
हुन्छ,
हो,
ताकि सबैले परमेश्वरको आवाज सुन्न र उहाँलाई ग्रहण गर्न सकुन्।
हामी के पर्खिरहेका छौँ त? तुरन्तै लागौँ, जाउँ।
जाउँ।
जाउँ।